जुन उद्देश्य राखेर मूल्याङ्कन गरिएको थियो त्यो प्राप्त भएमा मूल्याङ्कनको साधन कुन गुण रहेको मानिन्छ? विषयगत वैधता। शिक्षकको पेसागत विकास क्रमको सबैभन्दा अन्तिम चरण कुन हो? विशेषज्ञ। कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य के हो? आफ्नो काममा सुधार ल्याउनु। तातो वस्तु छुँदा हात तान्नु कस्तो प्रकारको क्रिया हो? प्रतिक्षेप क्रिया। सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्छ? 8 मिनट 20 सेकेन्ड। निगमन विधिका प्रतिपादक को हुन्? अरस्तु। 2078को राष्ट्रिय जनगणना कतिौँ जनगणना हो? 12औँ जनगणना। मनोविज्ञानको शाब्दिक अर्थ कुन हो? आत्माको विज्ञान। शिक्षकले बिरामी बिदा वर्षभरिमा कति दिन पाउँछ? 12 दिन। आजको अन्तिम प्रश्न, खोज विधिको पहिलो चरण कुन हो? परिकल्पनाको निर्माण गर्नु। यस्तै महत्त्वपूर्ण जानकारीको लागि हामीसँग जोडिनुहोस्।